अमेरिकाले नेपाललाई दिँदै आएको सम्पूर्ण सहायताहरू अहिले बन्द गरेको छ। युएसआइडी मार्फत चल्ने करोडौँ करोडौँको डलरको प्रोग्रामहरू र एमसीसी जस्ता प्रोग्रामहरू अहिलेलाई बन्द गरिएको छ। नमस्कार, म लीला श्रेष्ठ। आज पनि म नयाँ भिडियो बनाउन लागिरहेको छु र आज अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरेको र कार्यभार सम्हालेको, व्हाइट हाउस प्रवेश गरेको पाँचौँ दिन र आजसम्म के के गरे त भन्ने विषयमा तपाईहरुमा आज सानो भिडियो बनाएर ल्याउन लागिरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र काम गर्न चाह्यो भने मान्छेलाई टाइमले पनि खासै फरक नपर्ने रहेछ भन्ने कुरा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एक्सनले, काम गराएको रफ्तारले देखाइसकेको छ। आज 5 दिन मात्रै हुँदैछ ट्रम्प आफ्नो कार्यभार सम्हालेको 47औं राष्ट्रपतिको रूपमा र 5 दिनको दिनमा 5 दिनसम्ममा उसले धेरै कुरा गरिसकेको छ। उसले चाहिँ आफ्नो चुनावी दौरानमा भनेका थिए, अमेरिकाबाट कागजपत्रविहीन अप्रवासीहरूलाई चाहिँ देश निकाला गर्छु। अहिलेसम्म हजारौँ हजार कागजपत्रविहीन अप्रवासीहरू पक्राउ गरिसकेको छ। हिजै मात्र एकै दिनमा 1300 अप्रवासीहरू चाहिँ पक्राउ गरेको छ र धेरै एयरफोर्सको प्लेनमा डिपोर्ट पनि सुरु भइसकेको छ। टाइमै लाग्दैन त खै त, कति चाँडो, न प्रोसेसमा टाइम लाग्यो न केमा टाइम लाग्यो, चाहिँ कुनै झन्झट बिना नै चाहिँ यति चाँडो यसरी चाहिँ काम रफ्तारमा भइरहेको छ। र अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ अनडकुमेन्ट मान्छेहरूलाई कागजपत्रविहीन इलिगल क्रिमिनल केसमा परेकाहरू, क्रिमिनल केसमा अपराधीकरण भएकाहरूलाई सुरुमा पक्रिन थालेका छन्। र यसले गर्दाखेरि के देखिन्छ भन्दा विश्वमा साँच्चै भन्ने भने अहिलेसम्मको राष्ट्र प्रमुखहरूमध्ये डोनाल्ड ट्रम्पले जतिको यति छोटो समयमा यति धेरै काम गर्ने राष्ट्रपति, देश प्रमुख चाहिँ अहिलेसम्म मैले सुनेको छैन र तपाईहरुले सुन्नु भएको छ कि होइन। र अहिले आजै मात्रै उसले के गरे भन्दाखेरि विदेशीहरूलाई दिँदै आएको चाहिँ अनुदान चाहिँ उसले कट्टा गरिदिएको छ। अब विदेशी देशहरूलाई करिब 100 देशभन्दा बढी, 100भन्दा बढी देशलाई दिँदै आएको आर्थिक सहयोग बन्द गरेको छ। सुडान र इजरायलमा जहाँ चाहिँ खानाको समस्या छ, खानाको लागि सहयोग गरिरहेका छन्, त्यो ठाउँहरूमा चाहिँ सहयोग जारी राख्ने, किनभने यो मानवीय सहायता भएको कारणले गर्दा त्यहाँ चाहिँ जारी राख्ने, तर अरू ठाउँको लागि चाहिँ आजै मात्र ट्रम्पले आफ्नो विदेश मन्त्रीलाई निर्देशन दिइसकेको छ र उसको विदेश मन्त्रीले चाहिँ अमेरिकाको विभिन्न देशहरूमा रहेको राजदूतावासमा उसले चाहिँ पत्र पठाइसकेको छ। त्यो देशहरूमा दिँदै आएको सहायता 90 दिनसम्मको लागि रोकिएको छ र 90 दिन पछाडि चाहिँ अब के हुन्छ त्यो थाहा छैन। उनीहरूले के गर्ने हो, अब फेरि जारी राख्ने हो कि कुन तरिकाले दिने हो कि, उनीहरूले भन्दै आएको थियो। अमेरिकामा चुनावी दौरानमा राष्ट्रपति ट्रम्पले भनेका थिए, अमेरिकी जनताको करबाट उठेको पैसा बिना उत्पादकमूलकमा खर्च नगर्ने, अरू देशलाई पनि खर्च नगर्ने, अरू देशलाई नि सहयोग नगर्ने, फर्स्ट अमेरिका, अमेरिकामै खर्च गर्नुपर्छ, अमेरिकी जनताबाट उठेको करको पैसा भनेर उसले आफ्नो भाषणमा भन्दै हिँडेका थिए र त्यही एजेन्डा लिएर चुनाव पनि जितेका थिए। र अहिले त्यही स्वरूप उसले चाहिँ विदेशलाई दिँदै आएको, विदेशी देशहरूलाई दिँदै आएको सबै कुराहरू कटौती, सहायता, आर्थिक सहायताहरू कटौती गरेको छ। र अब नेपालमा पनि ठुलो रूपमा चाहिँ यो अमेरिकाको चाहिँ एउटा युएसआइडी भन्ने प्रोजेक्ट मार्फत विभिन्न खालको प्रोग्रामहरू चलिरहेको थियो। त्यो प्रोग्राम पनि 3 महिनाका लागि बन्द गरिएको छ र 500 मिलियन डलरको चाहिँ एमसीसी, जुन एमसीसीमा को लागि नेपालमा ठुलो रूपमा विवाद भयो, संसदमै चर्काचर्की पर्यो र पनि पास भएर सुरु भएको प्रोग्राम अब यो पनि के हुने भन्ने दोसाँधमा छ र यो पनि अहिलेलाई 90 दिनको लागि चाहिँ बन्द भएको छ। र अमेरिकाले दिँदै आएको विभिन्न देशहरूमा हतियार सप्लाई गर्थ्यो, विभिन्न देशहरू बिचको द्वन्द्वमा कुनै एक देशलाई हतियार सप्लाई गर्ने, जस्तै युक्रेनमा चाहिँ तपाईँको अमेरिकाकै सहयोगले अहिलेसम्म रसियासँग लडिरहेको छ, नभएदेखि उहिल्यै ध्वस्त भइसक्थ्यो। यस्ता यस्ता कुराहरू पनि उसले अब युद्ध होइन, हतियार होइन, अब शान्ति हुनुपर्छ, उनीहरूले चाहिँ आफ्नो युद्ध बन्द गर्नुपर्छ भनेर चाहिँ भन्न थालेका छन्, भनेका छन् र ऊ युद्धको पक्षमा देखिँदैन ट्रम्प। अब के देखिन्छ त भन्दा उसले यसरी फजुल अरू देशको लागि आफैसँग लड्न आयो भने मात्रै आफ्नो सेना पनि युज गर्ने र अरू देशबिचको लडाइँमा अमेरिकी सेनाहरू, अमेरिकी खर्च, अमेरिकी सम्पत्ति, अमेरिकी शक्ति युज नगर्ने भएको छ उसले चाहिँ। किनभने अमेरिकामै धेरै कुराहरू गर्न बाँकी छ। बनेका संरचनाहरू, बाटो पुल सबै धेरै पहिले बनेका हुन्। यहाँ अहिले बाटो पुलहरूको अवस्था पुरानो भइसकेको छ। यसलाई चाहिँ फेरि रिकन्स्ट्रक्सन गर्नुपर्ने, फेरि बनाउनु पर्ने अवस्था भएको छ। त्यही सोचेर सायद होला उसले चाहिँ आफ्नो देशको सम्पत्ति, आफ्नो देशको चाहिँ पुँजीलाई अरू देशमा लगानी नगर्ने, आफ्नै देश बनाउने, अमेरिकी जनतालाई नै माथि नै अमेरिकी जनताहरूकै लागि खर्च गर्ने भनेर लागेको जस्तो लागिरहेछ। अब यसो हेर्दाखेरि नेपालमा जाने प्रोग्राम, युएसआइडी मार्फत जाने विभिन्न करोडौँ करोड प्रोग्राम र एमसीसी जस्ता मिलेनियम च्यालेन्ज प्रोग्रामहरू चाहिँ अब रोकिन्छ कि भन्ने देखिएको छ। यसमा समस्या आउन सक्ने देखिएको छ र नेपालमा चाहिँ एमसीसीको कारणले गर्दा अमेरिकी विरुद्धमा नारा जुलुस हुने, अमेरिकाको विरुद्धमा विभिन्न विश्लेषकहरूले बोल्ने हरेक कारणले गर्दा नि यो अमेरिकाको विरुद्धमा बोलिरहँदा त्यही देशको लागि किन सहयोग गर्ने भन्ने कुराले गर्दा पनि यो बन्द हुन सक्ने, यो सहयोग रोकिने हुन सक्छ, रोकिन सक्छ। र अब भनेको अमेरिकाले सबै कुरा आफ्नै देशको लागि मात्रै खर्च गर्ने, अरू देशलाई चाहिँ बिना कारण चाहिँ खर्च नगर्ने देखिएको छ। र यहाँ काम गर्न चाह्यो भने कति धेरै काम हुँदो रहेछ रातारात उसले। अब अमेरिकामा त अहिले त घन्टामा के भयो, अर्को घन्टामा के हुन्छ, अर्को घन्टामा के हुन्छ, यो क्युरियस छ भन्नेले भन्ने गर्छ। विरोधीहरूले, उसको विरोधीहरूले त भन्ने गर्छ यसले चाहिँ अमेरिका सक्छ, यो अमेरिका विरोधी हो, यसले अमेरिका ध्वस्त पार्छ भन्छ। तर म चाहिँ के भन्छु भने यो गतिमा काम गर्ने भने ध्वस्त होइन, यो गतिमा काम गर्ने भने राम्रो चाहिँ बनिन्छ। म त्यस्तो देख्छु। त्यसरी काम गर्न सक्ने क्षमता भएको मान्छे नै राष्ट्र प्रमुख हुन योग्य हो। अमेरिका जस्तो देशमा यतिको स्पिडमा काम गर्यो भने अझै अमेरिका धेरै अगाडि जान्छ र अरू देशहरूमा पनि, हाम्रो देशहरूमा पनि यस्तो स्पिडमा काम गर्ने नेताको, यस्तो स्पिडमा काम गर्ने राष्ट्र प्रमुखको, यस्तो स्पिडमा काम गर्ने सांसदहरूको खाँचो छ। र हाम्रा देशमा पनि यस्तो भयो भने मात्रै हाम्रो नेपाल जस्तो गरिबी भएको देशमा विकास हुन सक्छ। र हामीले यो ट्रम्पबाट हाम्रा देशका नेताहरूले नि सिक्नुपर्छ, काम कति छिटो गर्न सकिने रहेछ, कति चाँडो गर्न सकिने रहेछ, घन्टा घन्टामा परिवर्तन देखाउन सकिने रहेछ, मिनेट मिनेटमा परिवर्तन देखाउन सकिने रहेछ भन्ने कुरा चाहिँ यो ट्रम्पबाट सिक्न सकिन्छ। र यसरी नै नयाँ नयाँ कुराहरू अब तपाईहरुलाई नयाँ नयाँ अपडेटहरू, छिनछिनमा अपडेटहरू म गराउने नै छु। र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र फेरि अर्को भिडियोमा भेट हुने छु। नमस्ते।